यदि माइन्ड लक भयो भने त्यो माइन्ड लक भनौँ अथवा माइन्ड सेटअप भनौँ, एकचोटि त्यो दिमागमा बसिसकेपछि त्यसलाई चेन्ज गर्न, त्यसलाई तोड्न, त्यसमा नयाँ कुराहरूलाई थप्नलाई कति गाह्रो हुँदो रहेछ। त्यो माइन्ड लकको विषयमा आज हामी कुरा गर्दैछौँ। यहाँहरूको पनि कुनै यस्तो घटना छ जो कि माइन्ड लकसँग सम्बन्धित छ भने कृपया त्यसलाई चाहिँ तल कमेन्ट बक्समा सेयर गरिदिनु होला। तपाईँको यो एउटा इन्फर्मेसनले, एउटा सूचनाले धेरैको जीवनमा ठुला ठुला घटनाहरूबाट उहाँहरू सेभ हुन सक्नुहुन्छ। मसँग यस्तै माइन्ड लकका धेरै घटनाहरू भएका छन्, जसलाई मैले आज वान बाई वान एक एक गरी यहाँहरू समक्ष राख्नेछु। पहिलो घटना रहेको छ कक्षा 7 पढ्दाखेरि आदिकवि भानुभक्त आचार्यको जीवनी हामी पढिरहेका थियौँ। त्यति बेलामा मैले सबै कुराहरू बुझेँ, तर आदिकवि भनेको आधा कवि होलान् भन्ने मेरो दिमागमा त्यो सेटअप भयो, किनकि सरले आदि कविको अर्थ पनि बताउनु भएन अथवा बताउने बेलामा मेरो ध्यान अन्त कतै थियो। मैले सबै कुराहरू पुरै बुझेँ र मुख्य बुझ्नुपर्ने कुरा जुन थियो आदि कवि भनेको आधा कवि होलान् भन्ने कुराहरू बुझेँ। त्यो आधा कवि होलान् भन्ने कुरा मेरो दिमागमा गएको थियो, त्यो चाहिँ टेम्पोररी मेमोरीबाट चाहिँ पर्मानेन्टमा सिफ्ट भइसकेको थिएन, किनकि हामी कहाँ दुईटा मेमोरी हुन्छन् होइन। हामीले कुनै पनि कुरालाई देख्यौँ एकचोटि अथवा सुन्यौँ अथवा हामीले पढ्यौँ भनेपछि त्यो गएर सुरुमा चाहिँ टेम्पोररी मेमोरीमा गएर बस्छ अरे, फेरि अगेन एन्ड अगेन त्यही कुराहरू फेरि रिपिट भयो, दोहोरियो भनेपछि त्यो पछि गएर पर्मानेन्ट मेमोरीमा गएर बस्छ, सेटअप हुन्छ र त्यसलाई त्यहाँबाट डिलिट गर्न चाहिँ गाह्रो हुन्छ। तर टेम्पोररीमा रहेको इन्फर्मेसनहरू, जानकारीहरू एक हप्तापछि यदि त्यसमा फेरि त्यसलाई चाहिँ त्यस्तै खालको कुनै रिपिटेसन भएन, दोहोरिएन भनेपछि त्यो त्यहाँबाट बिस्तारै हटेर जान्छ भन्ने धेरै मैले विज्ञहरूबाट सुनेको छु। र आदिकविको विषयमा पढिसके पछाडि, आदिकवि भानुभक्तको विषयमा पढिसके पछाडि उनको जीवनीबाट म धेरै इन्सपायर भएँ। उहाँले चाहिँ हाम्रो नेपाली समाजको लागि होइन त्यति बेलामा धेरै राम्रो काम गर्नुभएको रहेछ। त्यति बेलामा जति पनि हिन्दू धर्मग्रन्थहरू थिए, तपाईँका वेद भइगए होइन, उपनिषद, रामायण, महाभारत, यी सबै संस्कृतमा हुने गर्थे र जो संस्कृत जान्दथे केही सीमित व्यक्तिले मात्र त्यो अध्ययन गर्न पाउँथे अथवा पढ्न पाउँथे र संस्कृत नबुझ्ने मान्छेले, लाखौँ लाख नेपालीहरूले त्यो चाहिँ पढ्न पाउँदैनथे। उनले चाहिँ रामायणलाई संस्कृतबाट नेपालीमा अनुवाद गरेर सम्पूर्ण नेपालीको घर घरमा पुर्याएको हामीले यो जीवनीबाट पढ्यौँ। तर मेरो मुख्य माइन्ड लक कहाँ भयो भने आदि कवि भनेको आधा कवि हो, आदि भनेको आधा, कवि भनेको कविता लेख्ने मान्छे, लेखक होइन, कवि, आधा कवि भन्ने चाहिँ मेरो दिमागमा लगभग लगभग टेम्पोररी मेमोरीमा गएर सेट भइसकेको थियो। त्यसको 4-5 दिन आसपासमा फेरि हामीले सामाजिक विषयमा हो अथवा विज्ञान विषयमा हो आदि मानव भनेर पढ्नुपर्ने आयो। अनि त्यो चित्र हेर्छु, जङ्गली जस्तो चाहिँ बाँदर उभिएर हिँडेको जस्तो। अनि मैले सोचेँ आदि मानव त सिधै अब बुझ्नमा आएको छ होइन, आधा मान्छे आधा जनावर, आदि मानव जस्तै हामीले पढेका थियौँ आदि कवि भानुभक्त आदि मानव भनेपछि अब मेरो दिमागमा के सेट भयो त, आदि कवि भनेको आधा कवि, आदि मानव भनेको आधा मानव। यो मेरो दिमागमा यो माइन्ड लक धेरै समयसम्म रह्यो। अझै पनि म आदि कवि भनेर सुनेपछि मलाई त्यो कुरा झलस झलस याद आउँछ। र मेरो यो माइन्ड लक कति बेला गएर टुट्यो भने, म अलि मुभी धेरै हेर्ने मन पराउने मान्छे, मैले चाहिँ अजय देवगनको शिवाय भन्ने मुभी कता कति त्यो ट्रेलर हेर्दाखेरि हो अथवा मुभी हेर्दाखेरि आदि भी मैं हूँ अन्त्य भी मैं हूँ भन्ने चाहिँ एउटा डायलग थियो त्यसमा। अनि मैले सोचेँ अन्त्य भी मैं हूँ त मैले बुझेँ, आदि भी मैं हूँ भनेपछि के हो, आधा म हुँ भन्नु खोजे हो, मेरो दिमागले त्यही बोल्यो। अनि मलाई चाहिँ अलिकति त्यति बेलामा चाहिँ क्युरियोसिटी भनौँ, अलिक त म बुझ्ने भइसकेको थिएँ, अलि उमेर लगभग लगभग आजभन्दा लगभग 5-6 वर्ष अगाडिकै कुरा हुनसक्छ। म त अब अलि म्याच्योर्ड भइसकेको थिएँ। अनि मैले नबुझेको कुरा चाहिँ तुरुन्त चाहिँ गुगलमा हुन्छ अथवा कुनै डिक्सनरीमा हुन्छ अथवा किताबमा मैले हेर्ने गरेको छु आजभोलि। र मैले गएर आदि भी मैं हूँ अन्त्य भी मैं हूँ भनेपछि यो के रहेछ त यो? हिन्दी त म बुझ्ने मान्छे हो, तर यो आदि भन्ने म बुझेन। मेरो बुझाइ त आदि मानव हुँ, आदि कवि, त्यो बुझाइ छ किनकि मेरो माइन्ड लक छ। अनि मैले गएर आदिको अर्थ हेरेको नेपाली डिक्सनरीमा, आदिको अर्थ हुँदो रहेछ सुरुको, सबभन्दा सुरुको, त्यसलाई आदि भन्दो रहेछ। आदि कवि, सबभन्दा सुरुको कवि, आदि मानव, सबभन्दा सुरुको मानव। आदि भी मैं हूँ अन्त्य भी मैं हूँ, सुरुवात पनि म नै हुँ र अन्त्य पनि म नै हुँ। अचम्म लाग्यो, मेरो भ्रम टुट्यो, मेरो माइन्ड लक यहाँ गएर टुट्यो। कति समयसम्म मैले त्यसलाई चाहिँ माइन्ड लकमा राखेको रहेछु। भन्न खोजेको कुरा के हो भने सबै आदिको अर्थ आधा हुँदैन, सबै दाढी जुङ्गावाला मान्छे चोर गुन्डा हुँदैन र सबै सेतो चिजहरू दुध हुँदैन भने चाहिँ सबै नेटवर्किङ बिजनेसहरू ठग्ने, जनतालाई लुट्ने र आफू मात्र फाइदा खानेवाला हुँदैनन्। यसको बारेमा पनि जुन तपाईहरुको माइन्ड लक छ, कृपया यसलाई चाहिँ चेन्ज गर्नुहोस्, बुझ्नुहोस्। तपाईलाई जोर जबरजस्ती छैन, जानुहोस्, सेमिनारमा जानुहोस्, सेमिनार एटेन्ड गर्नुहोस्, प्रोडक्ट किन्नुहोस्, खानुहोस्, विचार गर्नुहोस्, फाइदा भएपछि जोइन गर्नुहोस्, फाइदा भएन भने ए साथीले त फाइदा भएन मलाई भन्नुहोस्, तर भोलि गर्छु, अहिले पैसा छैन, स्यालेरी आएपछि गर्छु, मैले त पहिल्यै गरिसकेँ, अब खासै केही भएन, हैन? यो माइन्ड लकवाला कुरा गर्दै नगरौँ, अरूलाई भ्रमित पार्ने कुरा गर्दै नगरौँ, आफूले प्रयोग गरौँ, त्यस पछाडि मात्र त्यसको सही र खराब पक्षको बारेमा कुरा गरौँ। धन्यवाद यहाँहरूको समयको लागि। कृपया मेरा कुराहरू के कति राम्रा छन्, के कति यसमा सुधार गर्नुपर्नेछ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो भिडियो तपाईको लागि लाभदायक नहुन सक्छ, तर तपाईको कुनै यस्तो साथी, कुनै मित्रलाई यसको आवश्यकता हुन सक्छ, कृपया उहाँसम्म पुग्ने गरी यसलाई सेयर गरिदिनुहोस्, जसले गर्दा कसैको जीवनमा केही परिवर्तन हामी ल्याउन सकौँ। हाम्रो मुख्य चाहना भनेको यही हो। हाम्रो लक्ष्य तब प्राप्त हुनेछ जब हाम्रा साना पहलले, हाम्रा साना कामले कसैको जीवनमा एउटा ठूलो परिवर्तन हामी ल्याउन सकौँ। हस् त, धन्यवाद। सधैँ खुसी रहनुहोस् र अरूलाई पनि खुसी बनाउने प्रयास गर्नुहोस्। नमस्ते।